स्याबास, आजको मौसम चाहिँ दामी गरेको छ क्या हो। यत्तिको चाहिँ हुनु पऱ्यो नि त। यस्तो मौसम भएपछि घुम्नु नजाने कुरो नै भएन होइन। अब नजिक होस् टाढो होस् घुम्नु चाहिँ जानु पर्यो। बेला बेलामा घुम्ने गरौँ है सबैजना, प्रकृतिको मजा पनि लिनुपर्छ है घुमेर। फेरि म चाहिँ निस्केँ टक्क घुम्नको लागि होइन। अनि यहाँ पुगिसकेपछि टिकट सिकट काटियो, टिकट काटेर भित्र छिरियो। भित्र छिरिसकेपछि यता साइडबाट गएपछि यहाँ पानीको ड्याम पनि रहेछ, पानी जमाएको रहेछ मजाले। अनि यहाँ पुल पनि बनाएको रहेछ। यता माथिबाट चाहिँ यत्रो सफा पानी आएको छ क्या, काठमाडौँलाई खानेपानी पुरै पुग्ला झैँ गरेर। अनि यताबाट पनि जाने बाटो रहेछ, यताबाट पनि हिँडेर माथि हाइकिङको लागि जाने बाटो रहेछ। एकैछिन भिडियोहरू बनाएँ त्यहाँबाट चाहिँ, अनि यहाँबाट उकालो लाग्छु म। अब घुम्नु हिँडेपछि यत्तिको त गर्नै पर्यो नि, फोटो भिडियो त खिच्नै पर्यो। यतिको नगरे त के फाइदा भएर फेरि। यो ठाउँ पनि हाइकिङको लागि चाहिँ एकदम बेस्ट अप्सनै छ है त। जङ्गलमा किराहरू पनि टन्न कराएको सुनिँदो रहेछ फेरि यहाँ चाहिँ। अनि यो जङ्गलहरू हरियाली पनि रहेछ अहिले चाहिँ, बर्खाको बेलामा चाहिँ एकदमै राम्रो हुँदो रहेछ यो ठाउँ। अब चाहिँ म लाग्छु विष्णुद्वारतिर यहाँबाट। खोलामा पुगेर यसो चिसो पानीको मजा लिँदै थिएँ, पुरै पानीले छ्यापेर पुरै भिजाइदिरहेको केटाकेटीहरूले, फेरि यस्तो झ्याउ गरिदिएर। हाम्रो पाला पनि के कम भनेर फेरि भिजाउने भनेर सबैले भिजाउनु लागेको त कति ज्यात्रो हो त हौ यो मान्छे त, हामीलाई नै पो भगाइदिरहेको त। यस्तो पारा पनि हुन्छ त। अनि आम्मामा मान्छेहरू कोही कोही त के साह्रो ज्यात्रो हुन्छ हौ, त्यहाँ नसक्नु कि नसक्नु। यस्तै यस्तै गर्दै रमाइलो गर्दै गइयो। अनि एकदम चिसो पानी थियो यहाँ, एकदम बवाल रहेछ। अनि यो बाइक स्कुटर लगेर जानेहरूको लागि चाहिँ छुट्टै चार्ज रहेछ, फेरि छुट्टै पैसा तिर्नुपर्ने रहेछ यसको लागि चाहिँ। त्यही भएर हामीले चाहिँ अब बाटो पनि भत्किएको छ राति बिचमा भनेर नलिनै आएको। यो खोला तर्नुलाई चाहिँ काठको पुल हालेको रहेछ, टक्क बसियो एकछिन आराम गरियो, त्यहाँबाट फेरि अगाडि बढियो। यो ठाउँमा पनि सानसानो खोलाहरू अनि त्यहाँबाट सानसानो झरनाहरू चाहिँ टन्नै रहेछ क्या, बाटैभरि टन्नै भेटिँदो रहेछ। यो ठाउँमा पनि हाइकिङको लागि चाहिँ मान्छेहरू टन्नै आउने रहेछ, बाटैभरि मान्छेहरू चाहिँ भेटिरहेको थियो। अनि यहाँबाट काठमाडौँको भ्यू पनि मजाले देखिने रहेछ। यो चिसो पानीहरूमा खेल्दै रम्दै हिँड्नु चाहिँ मजा आउने रहेछ यो ठाउँबाट पनि। मान्छेहरू अब फुर्सद त त्यति धेरै हुँदैन, तर फुर्सद नभए पनि यसो फुर्सद मिलाएर मजाले घुम्नु चाहिँ निस्किनुपर्छ है। यत्रो जङ्गलको बिचमा पनि यो कुकुर रहेछ क्या, कसले ल्यायो यहाँनिर, अब यो छुटेको रहेछ, यसले आफ्नो घर चिन्छ कि चिन्दैन। हामी चाहिँ अहिले यहाँ टप डाँडामा आइपुगिसकेको छौँ। फर्किनेहरू फर्किँदैछन्, हामी जानेहरू चाहिँ जाँदै नै छौँ। अब यहाँ गइसकेपछि अहिले चाहिँ तेर्सो बाटो जानुपर्नेछ। अहिले चाहिँ हामी यहाँबाट तेर्सो बाटो जानुपर्नेछ। खोला त यो जङ्गलभरि कति हो कति क्या, अब नि यो पानीहरू चाहिँ काठमाडौँमा कहीँ पनि देखिँदैन। बर्खाको टाइममा चाहिँ यहाँ पानी टन्नै नै हुने रहेछ। खोलाहरू त कति हो कतिका सानसानो खोलाहरू टन्नै नै। अनि यो मेन विष्णुद्वारको छेउमा चाहिँ ठुलो खोला छ अरे, यहाँ चाहिँ पानी जमेको ठाउँहरू छ अरे भन्छन्। अब हेरौँ पुगेपछि। अहिले चाहिँ हामी यहाँ मेन ठाउँमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ एकदमै ठुलो रहेछ यो खोला चाहिँ, ठुलो नै रहेछ, माथिबाट झरेको रहेछ मजाले। अनि यहाँनिर ड्याम जस्तो जमेको रहेछ। यहाँ चाहिँ नेचुरल स्विमिङ खेल्नु मिल्दो रहेछ। मान्छेहरू पुरा खेलिरहेको थियो, यहाँ चाहिँ मजाले स्विमिङ गरिरहेको थियो। चिसो छ पानी चाहिँ एकदमै। अनि यहाँ मुनिपट्टि चाहिँ दर्शन गर्ने ठाउँ पनि रहेछ। ढुङ्गाको मुनिपट्टि ओढारमा चाहिँ बनेको रहेछ यो ठाउँ। मूर्तिहरू ल्याएर राखेको रहेछ अनि यहीँ बनाइएको पनि रहेछ। अब यहाँबाट चाहिँ हामी ओह्रालो झर्दैछौँ। अघि चाहिँ उकालो आइएको थियो, अब चाहिँ ओह्रालो झर्दैछौँ। यहाँ तेर्सो बाटो रहेछ अलिकति चाहिँ, त्यहाँबाट चाहिँ पुरै ओह्रालो झर्नुपर्ने छ। बाटो बिग्रेको थियो, त्यहाँ एक ठाउँमा चाहिँ डेन्जरै पहिरो गएको थियो। त्यहाँ चाहिँ अनि आउनु पनि अलि पहिरो गएको ठाउँबाट चाहिँ अलिकति आउनु पनि गाह्रो भएको थियो। यो किरा रहेछ के हो, यसलाई मैले चलाइहेरेको, आम्मा मैले त च्याप्ने पो रहेछ हौ डरे। के किरा भन्छ यसको नाम चाहिँ आएन, डेन्जर रहेछ यो फेरि हुनु चाहिँ। पानी परेको परेको गरेर होला भत्केर केही रहेनछ, बाटो त डेन्जरै भएको रहेछ त्यो। यहाँबाट देखिएको काठमाडौँ अहिले चाहिँ। सबैजनाले यो खानेकुराहरू बोकेको रहेछ, स्याउ बोकेको रहेछ, चिप्सहरू, लेजहरू अनि यो ड्राई माछाहरू के के बोकेको रहेछ सबै। अब खानु त परिहाल्यो, खानेकुरामा त लाज मान्नु भएन। यो निम्बु पानीहरू पनि बोकेको रहेछ, तर मैले चाहिँ खाइनँ, यो चाहिँ मैले छोडिदिइसकेको छु। यो लोकल चिप्सहरू पनि बोकेको रहेछ, सबै चक्लेटहरू बोकेको रहेछ, अमुलको क्या त्यो पनि। आम्मामामा, ए खानेकुरामा त लजाउनै भएन नि, खानु परिहाल्यो होइन, नखाइ त फेरि बाँचिँदैन। यहाँबाट देखिएको दृश्यहरू चाहिँ बबालै थियो क्या। अनि यो ठाउँबाट चाहिँ आफूले लगेको खानेकुराको फोहोरहरू चाहिँ फिर्ता लिएर आउनु पर्दो रहेछ भनेको थियो सुरुमै। हामीले लिएर आयौँ। लिएर आइसकेपछि चाहिँ अनि जिम्मा लगाएर हामी निस्क्यौँ यहाँबाट। आजको गन्तव्य त सकियो। सकिएपछि अब घर जाँदै गर्दाखेरि चाहिँ खाजा खाएर जाने कुरा भयो। त्यो जङ्क फुडले त के पुग्थ्यो। अनि यहाँ खाजा खाने ठाउँमा गइसकेपछि चाहिँ अब यिनीहरूलाई जाँड नखाइ नहुने रे क्या, यो जाँड खानुपर्ने रे। केटाकेटीहरू जाँड खानु लागे, अब आफू त खाइन्न। अब चाहिँ सितन सिकारी भइयो। सितन त सखाबै हो क्या, फेरि मेरै हो जिम्मेवार। सितन सकाउने काम त मेरो नै भयो। यिनीहरू जाँड खाने, म सितन खाने, ए खुट्टा हल्लाइ हल्लाइ खाइयो मस्त मजाले। अनि अब आजलाई यहाँको घुम्ने घुमाउ पनि सकियो। अब सबैजनालाई मजा आयो रे। ल ठिक छ, अब नेक्स्ट टाइम फेरि अर्कोचोटि घुम्नु जानुपर्छ।